म सञ्जय राजवंशी। आज विराटनगर महानगरपालिकाको राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह मात्र 1.5 मिनेट बसेर यहाँबाट जानुभएको रहेछ। यहाँ कार्यालय पनि शुद्ध नआएको अवस्था र उहाँले एउटा प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि कार्यालयमा आएर उद्घाटन गरेर जानुपर्ने अवस्था थियो, तर चाहिँ उहाँ बाटोमा उभिएर मात्रै हातले यसो देखाएर मात्रै हिँडिएको अवस्था हो। त्यही क्रममा हामी एकजना क्षेत्रीय प्रतिनिधिसँग हामी कुरा गर्न चाहन्छौँ र अर्को कुरा उहाँ चाहिँ कार्यालयभित्र किन आउनु भएन, के कारणले आउनु भएन, नआएर बाहिरबाट हात हल्लाएर जानुभयो। र अर्को कुरा प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि उहाँको केही एजेन्डाहरू हुन्थ्यो होला, केही एउटा प्रस्तावहरू हुन्थ्यो होला, आफ्नो भनाइहरू राख्थ्यो होला, मिडियाहरू पनि थिए, त्यो अनुसारको उहाँले भन्नुहुन्थ्यो। तर त्यो केही नभनिकन उहाँले यहाँ कार्यालयमा आएर घन्टी पनि शुद्ध नहलाइएको, हामी सूचना पाएअनुसार घन्टी पनि नहलाएर बाटोमा मात्र हाई हेलो गरेर बाटोमा गाडीमा उभिएर आएको अवस्था हो। र यही सन्दर्भमा उहाँसँग हामी के कुरा गर्न चाहन्छौँ र तपाईँ आफ्नो पुरा परिचय र अर्को कुरा के हो भने किन उहाँ यो कार्यालयमा आउनु भएन?
धन्यवाद सञ्जयज्यू। म यो मोरङ क्षेत्र नम्बर 4 अहिले निर्वाचन परिचालित समितिको म प्रमुख सल्लाहकार राष्ट्रिय स्वतन्त्र पार्टीको म हो। आज वास्तविक रूपमा हाम्रो भावी प्रधानमन्त्री बालेन्द्र शाह हाम्रो यो मोरङ क्षेत्र नम्बर 4 को कुनै पनि कार्यक्रम औपचारिक कार्यक्रम थिएन। नहुँदाखेरि के भयो भने उहाँको कार्यक्रम आज उदयपुर जिल्लामा भएको कारणले गर्दा बाटो यही परेको कारणले गर्दाखेरि हाम्रो झापाको बाटो यो हुलाकी मार्गबाट जाने कार्यक्रम भएको हुँदाखेरि उहाँको नितान्त कार्यक्रम उदयपुरमा थियो। आज यहाँको कार्यक्रम थिएन, तर पनि हाम्रो बाटोबाट जान्छ भने हामी यहाँको जनताले स्वागत गर्न आतुर थियौँ र देखिहाल्नुभयो एकछिन अगाडि।
उहाँको त यो त कार्यालय हो नि त, उहाँ आएर यहाँ त उद्घाटन गरेर जानु पर्थ्यो नि, तर जहाँ पनि जाँदाखेरि उहाँ हात हलाउनुहुन्छ जानुहुन्छ, यसरी त भएन नि। उहाँले त आफ्नो मिडियासँग त कुरा राख्नु पर्यो नि त, के अब उहाँले प्रधानमन्त्री भइसकेपछि के गर्नुहुन्छ भन्ने कुरा पनि हो नि त। र अर्को कुरा तपाईँलाई जानकारी होला, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले यो कुरा बार बार बोलेको हो, फिल्डमा आउनुहोस् हामी बहस गर्न तयार छौँ, बार बार भनेको हो। तपाईँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ मिडियासँग बोल्नै चाहनुहुन्न किन?
होइन,
अस्ति पनि विराटनगर आउँदाखेरि एयरपोर्टमा तपाईँ हेर्न सक्नुहुन्छ होला, त्यतिखेर पनि बोल्नु भएन, किन बोल्नु? उहाँले बोल्न नआएको कि नबोलेको, के कारण?
फेरि म पुनः भन्छु, हाम्रो बालेन्द्र शाह पत्रकारबाट यो मिडियाको उयसबाट जनताको आवाजबाट भागिएको छैन। हाम्रो पार्टीका भावी प्रधानमन्त्री जो यत्रो देशको 23 र 24 गते यत्रो ठुलो घटना दुर्घटना घटाएको छ, त्योसँग प्रतिस्पर्धा गर्नको निमित्त आम जनताहरूले त्यो बोलाउन कोसिस गरेका थियो। तर हामी उहाँसँग पुरानाहरूसँग हामी वार्ता उसमा गर्न हाम्रो पार्टीको उसमा एजेन्डामा छैन। त्यस मानेमा बाटोबाट जान्छ, बाटैबाट हाम्रो के अरे सेड्युल अनुसार गइरहेको हुन्छ र उहाँको जवाब सबै बालेन्द्र शाह जस्तै हामी युवाहरू उभिएका छौँ र त्यही आधारले हामी जवाब दिइरहेछौँ जनतालाई। हाम्रो अब मेनिफेस्टोहरू अब निकट भविष्यमा हाम्रो 4 गते पछाडि हाम्रो घोषणापत्र आउँछ, सबै बोलेको त्यही छ, बोलेको लेखेको
होइन, घोषणापत्रहरू त्यो पछि आउला, तर वास्तवमा यहाँ त जनताले अब कसरी बुझ्ने के? आज प्रधानमन्त्रीको उम्मेदवार यहाँ आइसकेपछि बाटोबाट जानुभयो कि तपाईँहरूको अन्य कार्यक्रम होला, तर जनताले के बुझ्ने के, यसबाट जनताले के बुझ्छ भन्ने कुरा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले पुनश्च म भनिरहेको छु कि उहाँको यो यहाँको कार्यक्रम नै थिएन। यहाँ कार्यक्रम नभएको कुरोमा अब यो बाटोबाट हाम्रो मोरङ क्षेत्र नम्बर 4बाट क्रस हुँदाखेरि हामी सुन्यौँ यही बाटोबाट जान्छ। अचानक सेड्युल बन्यो, यो बाटोबाट आए पछाडि हामी सम्पूर्ण हामीले भ्याएसम्म हाम्रा क्षेत्र नम्बर 4 का दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गऱ्यौँ, सूचना गऱ्यौँ कि यो स्वागत गर्न आइदिनुहोस् तपाईँहरू।
जस्तै अहिले हेर्दाखेरि बच्चा बच्चाले पनि घन्टी घन्टी बोलिरहेको अवस्था हो। तपाईँलाई एउटा कुरा जानकारी गराइदिउँ, कुनै एउटा समय थियो माओवादीको सङ्कटकालमा, त्यतिखेर पुरै प्रचण्ड प्रचण्ड हतियार हतौडा भन्ने एउटा राम्रो ब्रान्डिङ अवस्था थियो त्यो समयमा। र अर्को कुरा मधेस आन्दोलन भइसकेपछि अधिकांश मान्छेलाई जय मधेस भन्ने एउटा नारा थियो। त्यही तरिकाले यो अहिले जय घन्टी मात्रै हो कि भोलिको दिनमा उहाँहरूलाई पनि परीक्षण भइसकेपछि फेरि देश यस्तै अवस्थामा हुने हो, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्,
एउटा यो हावा जस्तो चलेको अवस्था देखिएको छ।
यो
मेरो एउटा सानो गाउँघरको बच्चाले पनि बोल्नु भनेको त उसले त नबुझेकै हो नि त।
तपाईँलाई हावा जस्तो लाग्छ। बालेन्द्र शाह काठमाडौँमा उदय हुँदाखेरि मेयरको पावर के हो भन्ने कुरो 753वटा नगरपालिकाको मेयरहरूलाई देखाइदिएको र उहाँले काठमाडौँको स्थिति नै चेन्ज गरिदियो। काठमाडौँ मात्रै होइन, सारा विश्वले पनि हेर्ने काम गर्यो र टप 100को सूचीमा लिडरमा उसको नाम स्थापित गरायो। यो चान्चुने कुरो होइन। हाम्रो बालेन्द्र शाह
र अर्को कुरा थप अझै अर्को कुरा, यो बारवाला फाउन्डेसनको कुराहरू आइरहेछ। वास्तवमा एउटा कुरा, तपाईँ यदि मलाई पैसा दिनुभएको छ भने तपाईँको विरुद्धमा त बोल्न सक्दिनँ म। त वास्तवमा बारवाला फाउन्डेसनको जुन कुरा आइरहेछ, रासोपाको अधिकांश नेताहरूको जुन कुरा आइरहेछ, त्यो सत्य हो कि असत्य हो? एक शब्दमा बोल्दाखेरि के बोल्नुहुन्छ तपाईँ?
एकदम यो हामीले कुनै पनि फाउन्डेसन हाम्रो पार्टीको लिस्टिङमा पर्दैन। उहाँ कुनै कुन सङ्गठनमा सदस्य छ के छ हामीलाई हाम्रो उसमा छैन। हाम्रो पार्टीको जुन घोषणापत्र छ र त्यसको जुन डिजिटल डेमोक्रेसी युज हामी गरिरहेका छौँ त्यसमा हामी विश्वास गरेका छौँ। हामीले पुराना दलहरूले गरेको भए राम्रो कार्य, राम्रो काम गरेको भए, काङ्ग्रेस एमाले माओवादीहरूले राम्रो काम गरेको भए यो वैकल्पिक शक्तिको जन्मै हुने थिएन। त्यही वैकल्पिक शक्तिको जन्म हुने कारणले गर्दा त यो अर्को उसमा आयौँ हामी।
अझै अर्को कुरा के हो भने, अब यो भनिराख्दाखेरि रवि लामिछानेमाथि धेरै मुद्दाहरू अहिले पनि अमेरिकामा पनि सञ्चालनमै छन्, चलिरहेको अवस्था हो। अहिले चाहिँ उहाँ उम्मेदवार दिनु भनेको कतिको सही हो?
न यसमा आम पब्लिकले 40 लाख मतदाता के अरे हस्ताक्षरकर्ताले बुझिसकेको छ कि हाम्रो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। कुनै पनि हालतमा तपाईँलाई थाहै छ कि कुनै हामी आफै भनिरहेको छु कि तपाईँहरूले प्रमाणित गरेर प्रमाणहरू देखाइदिनुहोस् न जनतालाई, उसले खाएको छ, तमसु कहीँ गरेको छ, तपाईँहरूसँगै सबै शक्ति थियो त सार्वजनिक गरेको भए त हामी रवि लामिछानेलाई हाम्रो पार्टी सभापतिलाई हामी आफै जेल लगाइदिन्थ्यो, पुर्याइदिन्थ्यो। तर यो होइन कि उसलाई दबाउन, के अरे उसको मानसिकता दबाब गर्न, उसलाई जेल हालिदिए पछाडि रासोपा समाप्त हुन्छ हेतुले उसले जुन किसिमको गर्यो त्यो अहिले देखिँदैछ। उहाँलाई जेल हाल्नुको रिफ्लेक्सन कस्तो भयो, आज देशभरि एउटा जन जन मन मनमा घन्टीको आवाज भयो।
होइन, तपाईँले एउटा कुरा मलाई यो भन्नुहोस्, एउटा सानो सानो बच्चाले पनि जय घन्टी भन्नु भनेको उसले चेतनशील भएर बोलेको होइन भन्ने कुरा त तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न?
यहाँ सुन्नुहोस्, अहिलेको जमानामा हाम्रो बालबच्चाहरू डिजिटलमा गइसक्यो, हामीभन्दा धेरै एक्सलेन्ट छ। यो तपाईँ हामी यो नसोच्नुहोस् कि अब उनीहरू केही जान्दैन भने। आजकलको बच्चा 5 वर्षको बच्चा मोबाइल चलाएर सबै कुरो हेर्छ, जति हामीलाई थाहा हुँदैन। उनीहरू गेम खेल्न, प्रोग्रामिङ हेर्न तपाईँ हामीलाई जित्न दिँदैन, तर उनीहरूले
त्यसो तपाईँको भनाइअनुसार उसले जय घन्टी बोल्नु भनेको सचेत सुझबुझका साथ जय घन्टी बोलेको त्यो बच्चाहरूले, तपाईँको भनाइ।
एकदम किन हुनु, उनीहरूको शिक्षा दीक्षा जुन घरमा हुन्छ, त्यस पछाडि उसको हातमा अहिले यो सानोतिनो मोबाइल होइन, एन्ड्रोइड हुन्छ, एप्पल मोबाइलहरू हुन्छ। अहिले त्यो बच्चाहरू त्यो मोबाइलसँग खेल्नु जो उनीहरूको अब हाम्रो पुस्ता होइन, नयाँ पुस्ताहरूको अब त्यो शक्ति हो। अहिले डिजिटल युग हो, डिजिटल युगमा कसैलाई कमजोर नआकलन गर्नुहोस्। एउटा बच्चा सानो छ, ए एउटा डिग्री गरेको छ, ए उसभन्दा जान्ने छु भने नआकलन गर्नुहोस्, नगर्दा हुन्छ।
तपाईँलाई समय दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद तपाईँले पनि।
को कार्यालय, रासोपाको कार्यालयको अगाडि छौँ र अहिले भर्खर अन्तर्वार्ता लिइरहँदाखेरि, कुरा गरिरहँदाखेरि यहाँ ढोका बन्द गरिएको अवस्था हो। यसमा हामी केही पनि भन्दैनौँ, तर अन्तर्वार्ता लिइरहँदाखेरि ढोका बन्द गरिएको अवस्था हो। बालेन्द्र शाहले हात हल्लाएर उहाँ चाहिँ जानुभएको कुरा हो र बढीमा भनेको मात्र 1.5 मिनटसम्मको मात्र टाइम यहाँ दिएको अवस्था हो। यही सन्दर्भमा हामी फेरि देखाउन चाहन्छौँ, यो बाटोको त्यो साइडमा गएर मात्र गाडीबाट हात हल्लाइएको अवस्था थियो भने निरज कुमार शाहसँगै म सञ्जय राजवंशी, धन्यवाद।